यो चाहिँ मलाई प्रश्न गर्नुभयो है, यो त अध्यक्षलाई सोधे पनि राम्रो हुन्थ्यो। यद्यपि धवलशमशेर राणा अहिले उपचारको लागि बाहिर हुनुहुन्छ। त्यो कुरो चाहिँ पछि हामीलाई पनि जानकारी भयो। त्यसको लागि हामी उहाँको स्वास्थ्य लाभको कामना गर्दछु। यो जिम्मेवारी खोसियो र दिइयो भन्ने खालको कुरो चाहिँ यो अप्ठ्यारो कुरा हो। किनभनेदेखि विधान बनाउने सन्दर्भमा जब विधान बनिसक्छ, विधान बमोजिमको कर्तव्यहरू तोकिएको हुन्छ। त्यो तोकिएको कर्तव्य बमोजिमको जिम्मेवारीमा पार्टी अध्यक्षले यो कुरो कार्य सम्पादन समितिमा पटक पटक उठाउनु भएको पनि हो कि अब केही समयमा चाहिँ जिम्मेवारी परिवर्तन हुन्छ भन्ने कुरो। मेरो जिम्मेवारी पनि सङ्गठन, मेरो प्रशिक्षण विभागको प्रमुखमा रहेको थिएँ म। मलाई चाहिँ बेग्लै जिम्मेवारी दिइएको छ। स्थानीय तहको चाहिँ जिम्मेवारी मैले पाएको छु। अब यो कस्तो छ भनेदेखि उपचारको लागि बाहिर भएको बेलामा यो चाहिँ त्यस्तै समय परेको जस्तो सबैले सहानुभूतिपूर्वक नै विचार हुनु स्वाभाविक कुरा हो, मलाई पनि लाग्छ। यद्यपि यो कुरो गर्न पर्ने हुँदाखेरि प्रक्रियागत रूपमा चाहिँ गर्न सकिने कुरा चाहिँ हो। विधान बमोजिम गर्न सकिन्छ, भएको बेला गरे भए ठिक हुन्थ्यो, सन्चो भइरहेको बेलामा अझ राम्रो हुन्थ्यो होइन। हामी त पार्टीका साथीहरू हौँ, पार्टीमा सबै मिलेर अगाडि बढाउनु पर्छ भन्ने कुरा हो। अब त्यही सङ्गठनबाट किन हटाइयो भन्ने प्रश्न जुन चाहिँ अन्य मित्रहरूले पनि निकालिराख्नु भएको छ, त्यो चाहिँ उहाँहरूको सदाशयता हो। उहाँको राम्रो विचार के हो भनेदेखि अस्वस्थ भएको बेला, बाहिर भएको बेला ननिकालिदिए, अर्को जिम्मेवारी परिवर्तन नगराइदिएको भए हुन्थ्यो भन्ने कुरो अलिकति अस्वाभाविक चाहिँ होइन। तथापि यी कुराहरू चाहिँ हामीले पछि पनि गर्न सक्ने कुराहरू चाहिँ पक्कै हुन्थ्यो, किनकि कार्य सम्पादनकै बैठक हुन्छ, हामीले पटक पटक बैठक गर्छौँ र पदाधिकारीको रूपमा रहँदाखेरि झन् निकट भएर कुरा गर्छौँ। उहाँ महामन्त्री हो पार्टीको, म चाहिँ यो हेर्छु भन्दाखेरि पाइने कुरा पनि हो, त मलाई त्यस्तो लाग्छ। त्यस कारण चाहिँ यो जिम्मेवारीलाई अतिशयोक्ति ढङ्गले चाहिँ अब उजागर गरिराख्नलाई भन्दाखेरि अब हामी के गरी अगाडि बढ्ने भन्ने कुरातर्फ नै विचार गर्न उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँको पनि जिम्मेवारी हेरफेर भएको छ, उहाँ महामन्त्री धवलशमशेर राणा आफै पनि आन्दोलन यो मूल समय समितिको चाहिँ संयोजक पनि हुनुहुन्छ। त्यस कारणले गर्दा अध्यक्षले चाहिँ उहाँलाई आन्दोलनतिर मात्रै केन्द्रित रहने गरी त्यो जिम्मेवारीमा सारिएको पनि भनेर भनिरहनु भएको छ।
हो।
र बाहिर आम राप्रपाका शुभचिन्तकहरूले किन पनि यो प्रश्न उठाइरहेका छन् भने केही समयदेखि धवलशमशेर राणाले निरन्तर रूपमा अध्यक्षको कार्यशैलीमाथि प्रश्न उठाइरहनु भएको छ। खास गरी कोशी प्रदेशमा सभामुख चयन, सभामुख लिएको, बागमती प्रदेशमा पनि लिएको, सरकारमा पनि गएको लगायतका विषय हुँदाहुँदै कि अबको महाधिवेशनमा अध्यक्ष प्रतिस्पर्धा गर्ने गरी धवलशमशेर तयारी गर्दै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँलाई रोक्नको लागि पनि उहाँले अध्यक्षले यसो गर्नुभएको हो कि भनेर प्रश्न उठिरहेको छ।
अध्यक्षको लागि उम्मेदवार त अन्तिम समयमा हुने कुरा हो, जब महाधिवेशन हुन्छ त्यतिखेरको कुरा हो। त्यतिखेर जोसुकै पनि अध्यक्षको उम्मेदवार हुनसक्छ पदाधिकारी मध्ये। त्यस कारण चाहिँ धवलशमशेर नै उठ्नुहुन्छ, अरू उठ्दैनन् भन्ने कुरा पनि भएन। उहाँलाई मात्रै प्रोजेक्ट गर्ने मलाई लाग्छ त्यो आशय अरूको होला जस्तो लाग्दैन। किनभनेदेखि अब तात्कालीन अवस्थामा कमल थापाको विरुद्धमा राजेन्द्र लिङ्गदेन उठ्दाखेरि राजेन्द्र लिङ्गदेन उठ्छन् भन्ने खालको कुरो पहिले तयारी थिएन। त्यस कारण चाहिँ त्यो कुरो भएको कारणले गर्दाखेरि अब उहाँ उठ्छन्, त्यस कारण चाहिँ जिम्मेवारी सारियो भन्ने कुरो होला जस्तो मलाई चाहिँ लाग्दैन। झन् चाहिँ सजिलो भयो भने त फ्री टाइम हुन्छन्, अझ कम जिम्मेवारी भएपछि अझ गर्न सकिन्छ। तर म अब अन्यथा भन्न चाहन्न उहाँलाई, किनभनेदेखि उहाँ आफ्नो आफ्नो इच्छा हुन्छ, आफ्नो आफ्नो उद्देश्य रहन्छ, पार्टीले कहाँ पुर्याउँछु, कसरी पुर्याउँछु भनेर योजना हुन्छ, उहाँको बेग्लै होला होइन। अब त्यस्ता पदाधिकारी थुप्रै छन् जसको आफ्नो मनमा होला कि म पार्टीले अगाडि बढाउँछु, यो नीति लिएर हिँड्छु भन्ने खालको धेरै कुराको होला। त्यस कारण चाहिँ उहाँको पनि त्यो सुविचारहरू होलान्, तर ती सबै कुराले उहाँको उम्मेदवारीले रोक्दैन मलाई लाग्छ।
अब जस्तो तपाईँहरूले छिटोभन्दा छिटो चाहिँ मुलुकमा राष्ट्र संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, सङ्घीयता खारेज गर्ने त्यो मुद्दा लामो समयदेखि उठाउँदै आउनुभएको छ। गत वर्ष पनि एकदमै कडा रूपमा चाहिँ हामी देशभरि नै आन्दोलन गर्छौँ भनेर चाहिँ केही समय आन्दोलनमा पनि होमिनु भएको थियो।
हो हो।
फेरि त्यो आन्दोलन सेलायो, फेरि अहिले सुरु गर्दै हुनुहुन्छ। अबको आन्दोलनको स्वरूप कस्तो हुन्छ होला?
अब यो जिम्मेवारी यसको आयोजक समितिको संयोजक चाहिँ धवलशमशेर हुनुहुन्छ। अहिले तयारी चाहिँ राम्रो भइरहेको कुरा छ। एउटा मिटिङमा त म पनि बसेको थिएँ। तयारीहरूको क्रममा अब युवा केन्द्रित राखेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने योजना छ। हामी अगाडि बढ्ने क्रममा मुलुकको अवस्था र यो चाहिँ भूगोलको अवस्था पनि, यो भेगको अवस्था पनि हेरिरहेकै छौँ नजिकबाट, किनकि जुन घटनाक्रमहरू चाहिँ बङ्गलादेशमा भयो, श्रीलङ्कामा पनि भयो होइन, त्यस्ता घटनाक्रमहरू ले चाहिँ हामीलाई कति फाइदा बेफाइदा कति हुन्छ, हामी कति कसरी अगाडि बढ्ने भन्ने खालको कुरोमा यद्यपि आन्दोलन गर्ने कुरामा हामी फरक मत छैनौँ। हामीले राष्ट्र संस्थाको पुनर्बहालीको कुरा, हिन्दू राष्ट्रको पहिचानको कुरालाई लिएर, सङ्घीयताको खारिजीका कुरालाई लिएर दुई मत हामी पार्टीभित्र छैनौँ। यसको अप्रोच मात्रै फरक हुनसक्छ, तर अगाडि बढ्ने क्रममा उहाँ संयोजक हुनुहुन्छ, पार्टीका योजनाहरू, आन्दोलनका योजनाहरू राख्नु भएको छ। केन्द्रीय चाहिँ जुन आन्दोलन परिचालन समिति छ त्यसबारे छलफल पनि हुन्छ र अगाडि बढाउने कुराहरू रहन्छन्। त्यसभन्दा अगाडि चाहिँ जुन पार्टीको साङ्गठनिक स्वरूपहरू छन्, किनकि वैधानिक तौरले हामी चाहिँ यो संविधानलाई मान्दै गर्दा यही अन्तर्गत चाहिँ दर्ता भए पछाडि केही हाम्रो बाध्यताहरू छन्, जुन चाहिँ संविधानमा रहेका जुन लुपहोल, जुन चाहिँ स्पेसहरू छन् त्यसलाई प्रयोग गरेर हामी चाहिँ त्यो काम पनि अगाडि बढाउँदै जाने भन्ने पनि हाम्रो लक्ष्य रहेको कारणले हामीले सङ्गठित रूपमा अगाडि लैजान पर्ने अवस्थाहरू हुन्छन्। तत्काल सुरु गर्ने र अन्त गर्ने भन्ने कुरो होइन, यो चाहिँ लामो चाहिँ सङ्घर्ष हो। तर तत्काल हुन्छ भन्ने कुरामा हामीले त्यो चाहिँ लबिङ चाहिँ पोलिटिकल पार्टीसँग गर्नुपर्ने भएकोले पोलिटिकल पार्टीहरूसँगको रिलेसन जुन छ, सम्बन्ध छ, त्यो पनि राम्रो राख्न नितान्त जरुरी छ। यी सबै कारणले गर्दाखेरि हामी अलिकति होसियारी साथ सशक्त ढङ्गले अगाडि बढ्नु पर्दाखेरि आन्दोलन पनि गर्दै जानुपर्छ, सङ्गठन निर्माण पनि गर्दै जानुपर्छ र हाम्रो चाहिँ जुन मूल उद्देश्यहरू छन् जसका लागि हामी अगाडि बढिरहेछौँ त्यो कुरा जनसमक्ष एजुकेट पनि गर्दै जानुपर्छ, एडभोकेसी पनि गर्दै जानुपर्छ। त्यस ढङ्गले हामी अगाडि बढिरहेछौँ। हामी सशक्त रूपले अगाडि बढ्दाखेरि अलि स्थिरता अलिक देखिया छ, राम्रो पनि देखिया छ। अब कुन ठाउँमा कसरी पाइयो, कहाँ गइयो भन्ने खालको कुरो गौण कुराहरू हुन्। संसदीय प्रणालीभित्र प्रवेश गरेपछि कुनै लिनुहुन्छ कुनै लिनु हुँदैन भन्ने खालको कुरो। निर्वाचित अध्यक्ष भइसके पछाडिको धेरैजसो जिम्मेवारी पार्टी पद्धति अनुसार पार्टीको हो, पार्टी विधि अनुसार नै सबै गर्न पर्ने अवस्था हुन्। तर मोस्टली सबै जिम्मेवारी पार्टीले कहाँ पुर्याउनुपर्छ, जिम्मेवारी चाहिँ मूल जिम्मेवारी चाहिँ अध्यक्षको हुन्छ। अध्यक्ष चाहिँ को सफलतामा पार्टीको सफलता हुन्छ भन्ने खालको कुरो पनि हामीले बिर्सनु हुँदैन। त्यो सफलतासँग हाम्रो सल्लाह सुझावहरू, महत्त्वपूर्ण सल्लाहहरू चाहिँ आवश्यक हुन्छन्। जहाँसम्म भर्खरै जुन महाधिवेशनमा निर्वाचनको कुरा, अध्यक्ष हुन्छु भन्ने चाहनाको कुरा, त्यो गर्न पाइन्छ, जोसुकैले पाइन्छ, जुन चाहिँ पदाधिकारीबाट गर्न पाइने भएकोले पाइन्छ। त्यो
जस्तो पछिल्लो समय चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहप्रति जनताको काहीँ न काहीँ त्यो मोह अलिकति बढ्दै गएको देखिन्छ। उहाँ पूर्व गए पनि पश्चिम गए पनि काठमाडौँकोमा त्यो नेवारहरूको बस्तीमा आउँदै गर्दाखेरि पनि ठुलो त्यो जमात देखिन्छ। अस्ति मात्रै हिजो मात्रै भुटान जाँदाखेरि पनि त्यहाँको सरकारले राम्रोसँग उहाँलाई स्वागत गरेको थियो। तर नेपालका राजनीतिक दलहरूले पनि जब जब उहाँप्रति त्यो जनताको एउटा क्रेज जस्तो मोह जस्तो देखिन्छ, त्यति बेला जनताहरूले मूल राजनीतिक दलहरूले तपाईँहरूलाई उहाँहरूलाई निकै गाली गर्छ।
हामीले गाली गर्छन्, हामीले जुन एजेन्डा उठाएर जाँदाखेरि हामीलाई गाली गर्छन्, हामीलाई व्यवहार खराब खराब जस्तो कुरा गर्छन्।
तपाईँले
हामीले त उहाँहरूलाई ल्याटिच्युड दिएका छौँ, उहाँलाई स्पेस दिएका छौँ कि उहाँले अवलम्बन गरेका जुन नीति निर्देशन र कार्यविधि छ त्यो चाहिँ पारदर्शी छैन र चाहिँ सुशासन प्रदान गर्ने क्रममा उनीहरूको फेलियर छ।
त्यसै कारणले अहिलेको आवश्यकता के हो भने उहाँहरूले नेपाललाई रक्षित सुरक्षा पनि गर्न सक्नुहुन्छ, संरक्षित गर्न सक्नुहुन्न र जनतालाई कुनै खालको सेवा पनि प्रदान गर्न सक्नु हुँदै हुन्न, किनकि स्वार्थ धेरै लुकेको छ, पार्टीगत व्यवहार भइरहेकै अवस्थाहरू हो। यी सबैबाट पर गएर उहाँहरूले राम्रो व्यवहार गर्न थाल्नुभयो। सरकारमा भएपछि नेपालको प्रधानमन्त्री भएर व्यवहार गर्नु पर्यो, नेपालका मन्त्रीहरू भएर व्यवहार गर्नु पर्यो। पार्टीका मन्त्री र प्रधानमन्त्री भएर व्यवहार गर्न लाए पछाडि जुन किसिमको विश्वसनीयता आम नागरिकको छ त्यो अवश्य पनि अहिले छैन। अलिकति बढी उमेर भए पछाडि युवा जमातले चाहिँ उमेर बढी भएकोलाई अलिकति विश्वास गर्न सकिरहेको अवस्थाहरू छैन। यद्यपि अनुभव एउटा महत्त्वपूर्ण कुरा हो जसले राष्ट्रलाई सञ्चालन गर्छ। त्यो चाहिँ कन्ट्रिब्युसन गर्नको लागि, त्यो योगदान गर्नको लागि केही त्याग गर्नुपर्छ। आफै नभई नहुने खालको जुन विचारहरू देखिएको छ, केन्द्रित स्वकेन्द्रित विचारहरू देखिएको छ, त्यसले मुलुकलाई पार लगाउन सक्दैन भन्ने भएको कारणले राज संस्थाप्रतिको जुन चाहिँ माया, मोह र विश्वास बढेर गएको छ र जनता आकर्षित छन्, देखेका छैनन्, अनुभव गरेका छैनन् युवा पिँढीले। यद्यपि उनीहरूलाई के छ भनेदेखि बरु राजाले त के यस्तो कुरो गरेको थिएन, उनकोमा स्वार्थ थिएन भन्ने खालको फिलिङहरू चाहिँ वास्तविक रूपमा बढ्दो छ, अत्यन्त धेरै बढ्दो छ।
अन्तिम एउटा मात्रै प्रश्न, जस्तो तपाईँ संसद सहकारी ठगी सम्बन्धी छानबिन गर्न गठित संसदीय छानबिन समितिको सदस्य पनि हुनुहुन्थ्यो। त्यहाँ के देखिएको छ भने सत्तारूढ दलबाट जो प्रतिनिधित्व हुनुहुन्थ्यो उहाँहरूले सहकारी ठगी प्रकरणमा रवि लामिछाने दोषी देखिएको र उहाँलाई कारवाही गर्न हामीले सिफारिस गरेका छौँ भनेर भनिरहनु भएको छ। स्वतन्त्र पार्टीका नेताहरूले होइन रवि लामिछानेले क्लिन चिट पाउनुभएको भनिरहनु भएको छ। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ यसलाई? खासमा के भएको थियो?
मैले त्यो कुरा स्पष्ट भनिसकेको छु कि संविधान निर्माण गर्ने बेलामा संविधान निर्माता सबैले स्वीकार के गर्नुभयो भने उहाँहरूले गल्ती गर्नुभयो। तीन खम्बे अर्थनीति बनाउँदाखेरि सहकारीको जुन स्थान दियो त्यो गलत छ भन्नु पर्यो। त्यसैमा आधारित रहेर 2074 सालको जुन सहकारी ऐन बनाइयो त्यो बनाउने क्रमका प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्री र गभर्नरदेखि सहकारीका मन्त्री आदिले जिम्मा के लिनु पर्यो भने हामीले गलत गऱ्यौँ र हाम्रो सभामुखले पनि स्वीकार गर्नु पर्यो। किनभनेदेखि ऐन बनाइदिने, नियमनकारी कुनै पनि इकाइ गठन नहुनुपर्ने, सबै ढोका खोलिदिएर नेपालको अर्थव्यवस्थालाई छताछुल्ल पारिदिने जुन चाहिँ ब्ल्याक मनीलाई चाहिँ यसलाई व्हाइट गराउने हिसाबको जुन सोच बनाएर गरियो त्यसले नेपालको अर्थतन्त्रमा दूरगामी प्रभाव गर्न सक्छ, प्रभाव पार्न सक्छ भनेर कि अन्जानमा गर्नुभयो कि नियतवश गर्नुभयो, जेसुकै गरे पनि सरकारको दायित्व के हुन्छ भने अहिलेको बचतकर्ताहरूको समस्यालाई समाधान गर्नको लागि हामीले आफ्ना ओपिनियनहरू दिएका छौँ। रवि लामिछाने हाम्रो सेकेन्डरी कुरा हो, किनकि गोर्खा मिडिया नेटवर्कको संलग्नता आएपछि उहाँको संलग्नता देखियो, देखिएपछि कति कारवाही गर्नुपर्छ भन्ने कुरो सरकारले सोचोस्, किनकि उहाँले चेक अपरेट गर्ने काम उहाँको हो। 65 करोडको पुँजी जुन चाहिँ यो गोर्खा मिडिया नेटवर्कको लागि मात्र सहकारीबाट प्राप्त भएको छ त्यो उहाँले सञ्चालन गर्नुभएको अवस्था हो। त्यसमा चाहिँ उहाँकै नाममा 3 करोडको रुपियाँ चाहिँ बाहिरबाट आएका छन्। यो त हामीले दस्तखत गरेका छैन भन्ने उहाँले भन्न सक्ने कुरा, भन्न पाउने कुरा सबै हामीले भन्न दिएका छौँ। हामी विरोधमा छैनौँ, उहाँलाई कुनै खालको कारवाही होसै भन्ने खालको कुरोमा छैनौँ, तर जुन चाहिँ जनताको बचतकर्ताको रकम फिर्ता गर्ने सन्दर्भमा जुन ढङ्गले ग्यालेक्सी टेलिभिजनको चाहिँ स्थापना गर्ने भन्ने उद्देश्य लिएर 1 अरब 20 करोड रुपियाँको लगानी त्यहाँनिर सबै इन्फ्लक्स भएको छ त्यो सहकारीको। त्यो सहकारीको जीबी राईलाई त त्यो जानकारी छैन नि त्यति साह्रो कुरो के गर्नुपर्छ भन्ने कुरो, त्यो जवाफदेहिता लिनुपर्छ। त्यतिखेर त मुखको भरमा पैसा आउँथ्यो, भनिदिएको भरमा पैसा आउँथ्यो, कसैको सही छाप र चाहिँ नागरिकता राख्नुपर्ने अवस्था थिएन। यद्यपि मैले चाहिँ न्युट्रल भएर उहाँलाई चार्ज केही लगाउन चाहन्न, तर म यति भन्न चाहन्छु जबसम्म जीबी राई आउँदैन उसँग संलग्न भएका जति पनि सहकारीका समस्याहरू समाधान हुन सक्दैनन्। नसक्ने अवस्था भएको कारणले गर्दाखेरि मैले यदि सजाय तोक्ने हो भनेदेखि म उहाँलाई के भन्छु भने जीबी राईले अझ पनि उहाँको सम्पर्कमा पक्कै रहनुपर्छ, उहाँले ल्याउनुहोस्, समस्या समाधान गर्नुहोस्। यो चाहिँ के अरे मेलमिलापको कुरा हो होइन, यो चाहिँ अन्डरस्ट्यान्डिङको कुरा हो, किनकि दुई सदस्यहरू बिचको एउटा समझदारीको कुरा हो, यो गर्न सकिने कुरा भएकोले त्यो समाधान गर्नुहोस्।
र फरक फरक हुन्छ, तर मैले पैसा चलाएको छैन, मैले गरेको छैन भनेर छुट गर्नलाई जनताले कसरी गर्ने? मैले भने यो प्रश्न जनतालाई कि उसले त्यो पैसा फिर्ता गरेन भने यो भगाउने यही हो भनेर आएपछि त्यसको जवाफ उहाँले कसरी दिनुहुन्छ? त्यस कारण चाहिँ यसको लागि म कोसिस गर्छु, जनताप्रति जवाफदेही छु, मैले क्लिन चिट पाएँ भनेर गल्ती गरेँ भन्ने खालको कुरा गर्नुपर्छ भन्ने जस्तो लाग्छ है। मैले उहाँलाई लगेर चट अब अरूलाई कारवाही भएको भए त उहाँलाई थुनिहाल्थे, अहिले पोलिटिकल पार्टीसँग संलग्न भएको र केही समाधान गर्न प्रयास गर्नुहोला भनेर अहिलेसम्म उहाँले चाहिँ यो समाधान गर्नको लागि स्पेस दिएको जस्तो मलाई लागिरहेछ।